नमस्ते, गुड मर्निङ साथीहरू, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सधैँ चाहिँ आज पनि फेरि म नयाँ भ्लग स्टार्ट गरिसकेको छु आज। अब आज चाहिँ कपाल काटेको चट्ट भएको होइन, ए होइन पनि आज त यता फर्केर रहेछ यार। टक्क कपाल सपाल काटेको, कपाल मिलाएर अब रेडी भइसकेँ म चाहिँ। अब अफिसतिर जानुपर्ने हुन्छ। अब हल्का पानी सानी खान्छु, अनि पानी खाएर च्यासिर च्यासिरहरू खाएर अनि निक्लिन्छु म चाहिँ अब चाहिँ काममा। आज खासै केही छैन काममा, बाहिर जानुपर्ने कुराहरू त्यो अब बाहिर गयो भने बाहिर हुन्छ, नभए भने जिमतिर भेटिन्छ है त सिधै साथीहरू। ल अब म कामतिर लागेँ साथीभाइहरू होइन, को कोले हेर्दै हुनुहुन्छ, कामतिर चाहिँ लागेँ म लाग्नलाई। तर आजको वेदर एकदम शीतल छ, पानी पर्ने देखाइरहेको छ होइन वेदरमा चाहिँ। तर 30-35% छ पानी चाहिँ, तर नपर्न पनि सक्छ। त्यो पनि ठुलो छाता बोकेर आएको छु आज चाहिँ, किनकि सानो छाताले चाहिँ घाम मात्रै छेक्छ कि पानी छेक्दैन क्या, त्यही भएर ठुलो छाता बोकेर आएको छु आज। हेलो साथीहरू, म चाहिँ यता उरायसुतिर आएको छु। आज पनि त्यही इन्डियन कस्टमरकै रुम देखाउन ल, अस्ति देखाएको चाहिँ मन परेन अरे, अनि त्यही भएर अर्को रुम देखाउन आएको छु आज चाहिँ। परेवा टन्नै रहेछ यार यहाँ चाहिँ, परै परेवा पशुपति मन्दिरमा जस्तो छैन है परेवा पनि, उड्दा पनि उड्दैन, डराउँदा पनि डराउँदैन। अब रुम देखाउन जान्छु होइन, कस्तो लाग्छ आज हेरौँ। आज चाहिँ घाम लाएर हल्का ल्याङ ल्याङ हानिरहेको छ कि घामले। म चाहिँ यहाँ सिङ्गो वेट गरिरहेको छु होइन, भर्खरै सिङ्गो सिग्नल चेन्ज भयो। घाम छ यार लास्टै यहाँ, रुखको छारी लाएर बसेको छु म चाहिँ, किनभने गर्मी छ कि। आज छाता पनि ल्याएको छैन, छन त छ पानी पर्दा उड्ने छाता छ, त्यसले घाम छेक्दैन। त्यो भएर लास्ट गर्मी छ, दिमागै खराब भइसक्यो। यस्तो छ ठाउँ चाहिँ होइन, उरायासु भन्ने ठाउँ। के भयो भयो यार, हात चिलाएको चिलाइ छ यार। ल साथीहरू, म यहाँ आइपुगेँ होइन, जुन ठाउँमा आउनुपर्ने हो। टोइलेट, बाथरुम होइन, अनि किचन भयो, अनि राम्रो रहेछ अपार्टमेन्ट चाहिँ, राम्रो। यहाँ रुम भयो होइन, अनि त्यसपछि गएर बाल्कनीबाट खत्रै भ्यू देखिँदो रहेछ होइन। ओ my God, कस्तो शीतल हावा क्या, खत्रै भ्यू देखिँदो रहेछ। दामी रहेछ ठाउँ त, अब मन पराइदियो हुन्थ्यो यार, दामी छ। ल अब एकचोटि म अब यो कस्टमरलाई देखाउँछु पहिला के हुन्छ होइन, अनि त्यसपछि ओके। रुम देखाएर चाहिँ फर्क्यो साथीहरू होइन, रुम चाहिँ राम्रो छ, अनि त्यसपछि गएर उसले भनेको जस्तै पनि छ, तर भएको कुरा चाहिँ अब खै नहोला जस्तो छ, नहोला जस्तो छ, अलि झ्याउँदो रहेछ क्या यो कुनै कुनै देशको मान्छेले चाहिँ रुम के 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 खोज्छन् खोज्छन्, सबै कुराहरू खोज्छन् एउटै रुमभित्र होइन, सबै थोकहरू पनि नपाउने, अलिक गाह्रै छ पाउनलाई। ठिकै छ अब अरू हेर्दै भन्छ फेरि, अब के गर्नु, यस्तो गर्मीमा आयो होइन काम। अब रुम नपाउँदा अफिसभित्रै बसेर धुमधाम लाएर खोजे खोजे हुन्छ, रुम पाएर देखाउन आयो अनि घाममा, अनि त्यसपछि फुत्त हुन्छ, अनि पाइँदै पाइँदैन रुम, दिमाग खराब। ठिकै छ अब, केही छैन। तर यता ठाउँ चाहिँ राम्रो रहेछ होइन। अब ठाउँ भए पनि हेऱ्यो, अफिसमा बस्दा बस्दा बोरिङ लागे पनि फ्रेस चाहिँ हुन्छ भनेर निक्लियो होइन। अब थिङ्क पोजिटिभ हुनु पऱ्यो नि फेरि, भएन भने त खत्तम हुन्छ। यता चाहिँ शीतल छ, अब उता गएपछि गर्मी छ लास्टै। अहिले फ्यान भिलेको, फ्यानले नै हल्का हावा दिइरहेको छ दिन चाहिँ, त्यही हो। अब यहाँबाट निक्लिएँ म चाहिँ, अब अफिस जान्छु। अब कति बज्यो भन्दाखेरि 2 बज्न लागेछ। अब अफिस जाँदाखेरि 3 बज्छ, खाजासाजा खानु पऱ्यो, ब्रेक बस्नु पऱ्यो, त्यस्तै हो। अनि त्यसपछि जिमतिर जानु पऱ्यो, त्यस्तै छ। तर भएन भने जस्तो भएन। यस्तो बबाल एरियामा है रुम बल्ल तल भेटिन्छ, देखाउँदाखेरि चित्त बुझ्दैन कस्टमरलाई, के गर्नु अब, कस्टमरको चित्त बुझाउनै पऱ्यो होइन। ल म चाहिँ यता ब्रेक भयो, अब लसनतिर आएको छु। लसन नजिकै छ क्या अहिले चाहिँ। अनि लसनमा गएर टान टान।
दही खानुपर्ने हुन्छ कि दही होइन, लसनमा चाहिँ दही खाउँ भनेको यो स्ट्रबेरी र साझा साझा दही खान्छु म चाहिँ अहिले। अरू त केही खान्न आज चाहिँ। अब घर त्यही खाना ल्याएको छ, खाना खानुपर्छ। दही र खाना ट्याक्क लगाएर। ठुलो छ यार यहाँको लसुन चाहिँ लास्टै। ल मेरो अब खाना के के ब्रेक भयो, रिस्टार्ट भयो। यहाँ खाना दाल छ अनि आलु र मसरुमको तरकारी, अनि त्यसपछि लास्टमा चाहिँ थोरै दही छ, यो खानुपर्ने हुन्छ। मेरो चाहिँ के के स्टार्ट भयो, म खाना खान्छु अब है। ल अब अफिस सकेर म अब जिमतिर आइसकेँ होइन। कपाल पनि पुरा गर्ली भएको मेरो अहिले होइन, पुरा गर्ली भएको छ। अब म जिम हान्छु ठ्याक ठ्याक ठ्याक, हल्का भुँडी घटे जस्तो फिल भएको छ, त्यही पनि होइन हान्नुपर्ने हुन्छ। ल अब म चाहिँ रेडी भइसकेँ होइन। अब ड्याम ड्याम लगाएर चाहिँ बाइसेप र ट्राइसेपको छ होइन, यो हान्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी निक्लिन्छु म यहाँबाट आज। ल साथीहरू, म घर पनि आइसकेँ होइन, जिम सकेर। अनि त्यसपछि म घर आएर मेरो अब बेलुकाको खाना खाँदैछु। म आधी उधी गाजर पनि खाइसकेँ, बल्ल भिडियो बनाउने याद आयो। काँक्रो अनि सोयाबिन, थोरै आलु अनि दुईवटा अन्डा अनि आधी उस्तो पनिर थियो, पनिर पनि खाइसकेँ। अब यति बाँकी छ पनिर पनि। त्यो यो आजको मेरो दिन यस्तै भयो। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो आउन्जेलसँगलाई बाई बाई।